खरसाङ महकुमा खेलकुद संघद्वारा आयोजना गरिएको स्वर्गीय दिवस लामा स्मृति खरसाङ प्रिमियर लीग फुटबल टुर्नामेन्टको आज दोस्रो दिनमा दुईवटा खेलहरू भयो, जसमा प्रथम खेलमा युनाइटेड खरसाङ फुटबल क्लबले एकतर्फी खेलमा नयाँ बस्ती फुटबल क्लबलाई पराजित गर्यो भने दिनको दोस्रो खेल हिल फुटबल एकाडेमी बनाम आईटीआई माझ सम्पन्न भयो। यो खेल अत्यन्तै रोमाञ्चक रहेको थियो भने एक समय हिल फुटबल एकाडेमीले 3-1 ले बढ़त हासिल गरे तापनि त्यो बढ़तलाई उनीहरूले धेरै अन्तिम समयसम्म यसलाई कायम राख्न सकेन र पछि 1-3 को व्यवधानले पछि परे तापनि आईटीआई को खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे। अन्तमा लगातार 3 गोल गरेर जम्मा 4-3 को व्यवधानले आईटीआई फुटबल टिमले दोस्रो दिनको दोस्रो खेल जितेको छ। र अब खरसाङ प्रिमियर लीगको तेस्रो चरणको अन्तिम दिनको खेल आगामी 4 तारिक मई आइतबारको दिन हुनेछ, जसमा प्रथम खेल आईटीआई बनाम नयाँ बस्ती फुटबल क्लब माझ हुनेछ भने दोस्रो खेल युनाइटेड खरसाङ फुटबल क्लब बनाम हिल फुटबल एकाडेमी माझ हुनेछ। र अहिलेसम्मको यो लीगमा अंकको आधारमा 6 अंकको साथमा खरसाङ फुटबल क्लब प्रथम, हिल फुटबल एकाडेमी अनि आईटीआईले 1-1 खेल जितेर 3-3 अंक प्राप्त गरे तापनि गोल अन्तरको कारणले गर्दा हिल फुटबल एकाडेमी अहिले दोस्रो स्थानमा, आईटीआई तेस्रो स्थानमा अनि 0 अंकमा नयाँ बस्ती फुटबल क्लब चौथो स्थानमा रहेको छ। यसको सम्पूर्ण जानकारी आज खरसाङ महकुमा खेलकुद संघका उपसभापति फुर्बा घिसिङले दिएका छन्।
तिमीहरूलाई ऱ्याङ्क गर्ने कुरो गरेको होला। प्रिभियस म्याचमा के कसो भएको त्यो अनुसारै एउटा होइन। त्यो चाहिँ टाइटल चाहिँ कसरी टप अफ the टेबलमा जो बस्छ म्याक्सिमम् पोइन्टमा त्यो विनर हुन्छ, that means first पोजिसनमा आउँछ। सो हामी तर तिमीहरूलाई डिस्करेज गर्नु चाहँदैन। थर्ड एन्ड फोर्थ पोजिसन जो पनि आउनुहुन्छ त्यो सबै प्लेयर्सहरूलाई पनि हामी इन्डिभिजुअल मेडल पनि दिँदैछौँ। विनर र फर्स्ट पोजिसन र सेकेन्ड पोजिसन ट्रफी जाने इन्डिभिजुअल पोजिसन छँदैछ, तर मेडल चाहिँ सबै प्लेयर्सहरू दिँदैछ। So after this tournament we are planning for the under 19 Gold Cup, बुझ्यौ? त्यो पनि हामी अन्डर 19 गोल्ड कप यहीँ सिलगढीमा जाने गर्छौँ। सो that त्यसको लागि पनि अहिले नै तिमीहरू प्रिपेयर गर, कसरी टिम म्यानेज गर्छ त्यो तिमीहरूलाई बताइदिएको। सो कन्वे म्यासेज गर्ने, मेसेज कन्वे गर्ने चाहिँ क्याप्टनको हो, के के भन्नु। कत पोइन्ट म आफै टच गर्छु, किनभने अस्ति तिमीहरूलाई बोल्दै थिएँ। सो तिमी नगरेर ऊ चाहिँ कल गर, ओके? Head is a call, head हो। तिमी बल लिन्छौ कि साइड लिन्छौ? बल लिन्छौ। तिमी के गर्छौ? कुन साइड लिन्छौ? उता साइड। ओके, ल एउटा फोटो ल आउनुहोस्।
त्यो चारवटा पेजमा म यो एउटै पेजमा हुने रहेछ, किनभने 27 तारिक दुईवटा म्याच भयो, यो आफ्नो पनि बनाइदिएको रहेछ नि होइन।
त्यो पनि लेख्नुहोस् न, डाइरेक्टर एसएफए हो, त्यो लेख्नु है, रहेछ।
लेख्छु। लेख।
अब हामी
सानो
त्यो अफिसियल लाएर होइन नि, पढाउनु हुँदैन।
उसलाई आइडिया छैन तल आएर यहाँ छ।
होइन, रुल्स त्यही रुल्स बुझ्यौ? त्यो पोइन्टको उयसको उयसमा त हुँदैन, तिमीले ब्याकबाट ट्याकल न एकदम ल। त्यो गेममा कुनै किसिमको असत बोल्नु पाएन, सिधै काट, बुझ्यौ होइन? बुझ्यौ? दुइटा टिमको ल कल गर ल। ए बल तिमीहरूको ल, 5 मिनट, 5 मिनट ल।
4 बिसमा सक्ने।
लाइनमा लाइनमा, गुड वान, गुड वान सेमो।
अलोन्जो, मैले के भने अस्ति अलोन्जोलाई के भने? Alonzo, leave the ball. Aryan, press. Sushant, press गर भाइ।
नमस्कार। आज खरसाङ महकुमा खेलकुद सङ्घद्वारा आयोजना भएको स्वर्गीय दिवस लामा मेमोरियल बोइज अन्डर 17 खरसाङ प्रिमियर लीगको दुईवटा म्याचहरू सम्पन्न भयो। जुन म्याचमा प्रथम म्याच थियो युकेएफसी खरसाङ अनि नयाँ बस्ती स्पोर्टिङ क्लब म्याचमा, जसमा युकेएफसीले नयाँ बस्तीलाई सजिलै प्रकारले जिते भने दोस्रो गेम भएको थियो हिल्स फुटबल एकाडेमी खरसाङ अनि आईटीआई टुङ म्याचमा, जुन गेम एकदमै प्रतिस्पर्धा अथवा एकदमै कन्टेस्ट भएको थियो, जसमा पूर्वार्धसम्म युके हिल्स फुटबल एकाडेमीले आइटिआईलाई 3-1 को स्कोरमा थियो भनेदेखिलाई अन्तमा गेमको 40 मिनटको जुन चाहिँ खेलामा अन्तमा आईटीआई टुङले 4-3 को विरोधमा हिल्स फुटबल एकाडेमीलाई पराजित गरेको छ। र आजसम्म जुन चाहिँ खरसाङ महकुमा खेलकुद सङ्घले आयोजना गरेको यस खेलको जुन चाहिँ एउटा पोइन्ट अथवा पोजिसन जो छ, त्यस पोजिसनमा खरसाङ युकेएफसीले अहिलेसम्म 21वटा गोल गरेर फर्स्ट पोजिसनमा भनौँ अथवा 6 पोइन्टमा अगाडि छ भने त्यस्तै प्रकारले हिल्स फुटबल एकाडेमीले आजसम्म 24वटा गोल गरेर अहिले 3 पोइन्ट पाएर सेकेन्ड पोजिसन भनौँ अथवा आईटीआई टुङले आज हिल्स फुटबल एकाडेमीलाई जितेर उहाँले 3 गोल गरेर 4 गोल गरेर 3 पोइन्ट पाएको छ। र त्यसो भनेदेखिलाई आज जुन चाहिँ हामीले खेलाएको दोस्रो दिनको जुन चाहिँ लिग म्याचमा जुन चाहिँ पोजिसनमा युकेएफसी, हिल्स फुटबल एकाडेमी अनि आईटीआई टुङ बिचमा निकै घमासान एउटा पोइन्टको दूरी त रहेको छ भनेदेखि आगामी 4 तारिकको दिन जुन चाहिँ फाइनल खेल भइरहेको छ, यस फाइनल खेलमा भने युकेएफसी र हिल्स फुटबल एकाडेमी माझ एउटा म्याच हुनेछ भने अर्को आईटीआई टुङ अनि हाम्रो नयाँ बस्ती स्पोर्टिङ क्लब माझमा सम्पन्न हुनेछ, जसमा यो जुन चाहिँ लिगको पद्धतिमा जुन हामीले आज खेलाएका छौँ, यसमा एकदमै माने राम्रो एउटा पोइन्टको बेसिसमा गेमहरू हुँदाखेरि यसमा हामीलाई अब फाइनल म्याचलाई हामीले एकदमै उहाँहरूलाई हामीलाई फाइनल म्याचमा चाहिँ हामीले यसको पोइन्टको जुन चाहिँ एउटा डिक्लेरेसन हामीले दिन सक्नेछौँ। र आगामी 4 तारिकको दिन हाम्रो यसै चाँदबारी खेल मैदानमा फाइनल खेल हुनेछ, जुन खेलमा प्रथम म्याच आईटीआई टुङ अनि नयाँ बस्ती म्याच हुन्छ भनेदेखिलाई दोस्रो म्याच युकेएफसी खरसाङ अनि हिल्स फुटबल एकाडेमी म्याच हुनेछ। धन्यवाद।